हजुर, आज हाम्रो 5वटा एजेन्डा थियो अनि जसमध्ये पहिलो चाहिँ योभन्दा पहिलेको भएको कार्यकारी बैठकले के के निर्णय गरेको थियो र तिनको काम कहाँ पुगेको छ भन्ने समीक्षा गर्ने काम भयो। अनि दोस्रो चाहिँ अहिले मनसुन छिट्टै आउँदैछ, यो वर्ष मनसुन बढी पनि छ। मनसुन को बेला प्रतिकार्य गर्ने जुन योजना छ त्यो कार्ययोजना राष्ट्रिय कार्ययोजना पेश भयो, त्यो राष्ट्रिय कार्ययोजना पास भयो। अनि त्यसै गरी अर्को चाहिँ तपाईँको चोभारमा जुन गत वर्ष अलि चोभारमा जाम भएर बहाव अवरुद्ध हुन गई जुन डुबान भएको थियो त्यो डुबान यो वर्ष नहोस् भन्नका लागि शहरी विकास मन्त्रालयको नेतृत्वमा नेपाली सेनाले कार्य गरी त्यहाँ भएको केही अवरोधहरू हटाउने भन्ने निर्णय भयो। अब गृहमन्त्रीज्यूको विशेष ऊ चाहिँ के थियो भने चाहिँ मनसुन प्रतिकार्य कार्ययोजना छिटो तयार गरेर लागू गर्नु पर्यो, त्यही अनुसारले अगाडि बढ्नु पर्यो भन्ने थियो। अनि उहाँले अस्ति नै निर्देशन दिए अनुसार आज हामीले 7 गते तपाईँको जल तथा मौसम विज्ञान विभागको प्रक्षेपण आयो, आज 14 गते हामीले कार्ययोजना तयार गरेर पेश गरेर पास पनि गरेर अब कार्यान्वयनमा जाने परिस्थिति बनेको छ।